रिपोर्ट चाहिँ हामीले पर्खिरहेको छौँ। मेडिकल रिपोर्ट आइसकेपछि चाहिँ उहाँहरूलाई हामीले अब कडा हामीले एफआइआर गरेको छौँ होइन। एकदमै अब यो तपाईँको माथि भएको काण्डलाई चाहिँ आधा बिचमा लिएर चाहिँ यहाँनिर अब धेरै यिनीहरूको छ नि त, त्यो कारणले गर्दाखेरि एकजना होइन 20-30 जना कुटेको छ, त्यो कारणले गर्दाखेरि एक्सन हुन्छ। उसले अब मिलौँ भन्दैछ, के गरौँ भन्दैछ उनीहरूले। अनि अब हामीले राख्दैछौँ कुराहरू। अब तपाईँहरू सबैले चित्त बुझ्दो खालको नै हामी काम गर्छौँ होइन। अब यहाँनिर भित्र त्यो सिनियरले अब एक्सेप्ट गरेको छैन, जब त्यो भिक्टिम देख्छ, त्यो कुटे खाएको मान्छे देख्छ, मेडिकल रिपोर्टहरू जब आउँछ त्यहाँदेखि सायद एक्सेप्ट पनि गर्छ। र हामीले सेक्सन अहिले
एफआइआरमा नि सेक्सन के के हालेको छ?
त्यति डर त जनावरलाई पनि कुटेको छैन होला है लु।
हाल्दैछ। अब अहिले तपाईँहरूलाई हामी एफआइआर पनि सार्वजनिक गरिदिन्छ, तपाईँहरूको मन प्रफुल्ल हुन्छ।
एक नम्बरमा चाहिँ एटेम्प्ट टु मर्डर हो है ड्राइभरको।
हो, एटेम्प्ट टु मर्डर हो यो चाहिँ। एटेम्प्ट टु मर्डर हो। चाहिँ देख्ने एभिडेन्स बहुत छ नि।
गाडी पनि स्टार्ट नै भएन।
हामी ड्राइभरलाई चाहिँ टेरोरिस्टको हिसाबले चाहिँ तपाईँको यो आर्मीले चाहिँ टेरोरिस्ट जस्तो गरेर यिनीहरूले गर्दा हामीलाई बिहेभ गर्छ,
कहाँ पोटरले नि कुटेको छ, पोटरले पनि कुटेको छ, पोटरले नि हात लगाएको छ।
होइन यस्तो नि
त्यसको चाहिँ कडा हुनपर्छ।
यो त आर्मी होइन त, ग्याङस्टर जस्तै भयो त।
हाम्रो चाहिँ नि के छ भने
तबसम्म हामी सबैजना एकजुट भएर बसेको हुन्छ, तबसम्म
फर्केको क्या
के आर्मी होइन ग्याङस्टर हो? होइन ग्याङस्टर जस्तै छ। गेट बन्द भएर काम
होइन, त्यो क्याप्टेन चाहिँ मेरो कल्चरमाथि पनि हात उठाएको छ, यहाँ मलाई बारम्बार हिर्काएको छ। साथसाथै तेरो अनुहारलाई हेरेको छु, बादमा तँलाई हेर्छु भनेको चाहिँ क्याप्टेनले साथ दियो।
त्यसो भए ए त भैया त्यसलाई बाहिर बोलाएर ल्याउन त नि।
त्यो कारणले गर्दाखेरि भर्सक हामीले के मिलाउने कोसिस गर्दैछौँ। यदि उनीहरूले गल्ती एक्सेप्ट गर्दैन र उनीहरूले हामीले भनेको जस्तो गर्दैन भने हामी कहाँसम्म पुग्नुपर्छ हामी गर्नेछौँ। र यहाँ भएन भने हामी गर्नेछौँ है त।
र यो ट्रेडिसनल कुरामा चाहिँ किन उसले चाहिँ सवाल उठाउँदैछ नि?
त्यहाँदेखि अर्को कुरा यतिकै केटा हो, त्यहाँदेखि अर्को कुरा यहाँनिर ल ल भनेर जान्छ, फेरि पर गइराखेर त्यो यताउता कुनै के के नभन, यहाँनिर जे छ सबैले ल भनेर ल भनेपछि त्यसकै पछि जानुपर्छ, ल है हो कुरा। भोलि आइराखेर कुनै उता गयो म त जान्दिनँ, कुनै के मेरो कस्तो भयो, त्यो हुँदैन कुरा, हुँदैन।
एक भएर चाहिँ बस्नु पर्यो, सबै एक भएर चाहिँ बस्नु पर्यो।
हामीले नि हाम्रो कमजोरी भनेको युनिटी हो, चित्तै भनिदिएको। बाटोमा गाडी बिग्रिन्छ कसैले गर्दैन क्या, यो मात्रै देखाएर चाहिँ हुँदैन, जिन्दगीभरको लागि हुनुपर्छ ड्राइभरको युनिटी क्या।
युनिटी त आइरहेछ अहिले, तर त्यतिखेर क्या भएन, कसैको पनि भएन।
त्यही भएर अहिले चाहिँ बाटोको घन्टी हिजो त्यो दिदीले एउटालाई कुटिरहेको थियो, अस्ति कसले कुटाइ खाइरहेको थियो, हामी कुट्नु सक्दैन? सक्छ नि, मायाले हो नि त। अब चाहिँ पड्काउनु पर्छ क्या, पड्काउनु
पड्काउनु पर्छ।
सिधा कुरा। अनि बाटोको घन्टी जतिको छ जसले आयो पड्कायो, ड्राइभरै मात्रै पड्किरहेको छ।
बाटो त देखाउनु कुरा गर्दैछ भने त देखाइदिउँ न त, के छ र अरे।
त्यही त भनेको।
हजुर परै जानुपर्छ दाजु, हामी यहाँ थानामा आइरहेको छ। त्यो आर्मीले ड्राइभर कुटेको थियो नि,
खुकुरी भन्नु
ड्राइभरलाई कुटेछ कि तपाईँ आउनु यहाँ सबैजना छ हामी केटाहरू, ड्राइभर जति सबै छ।
होइन, कसले लान्छ टुरिस्ट त्यहाँदेखि?
यहाँबाट हामीपट्टि के हो नि?
गाडी नै हामीले साँच्चै टुरिस्ट कसले लान्छ?